स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानु ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। कृष्ण त्वदीय पदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंसः। प्राणप्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। ओम जय रामचन्द्र भगवानको वाल्मीकि रामायणको आजको आनन्दको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा उनै जगदाधार जगन्नियन्ता जगदीश्वर परब्रह्म परमात्मा श्रीहरिलाई कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन। सम्पूर्ण भगवान र भगवानका अवतारहरूमा प्रणाम। तीर्थहरू, नदीहरू, पर्वतहरू सबैलाई प्रणाम। रामायण भगवान राम भगवान, लक्ष्मणजी महाराज, सीता मैया र हनुमान भगवानमा प्रणाम। श्रीहरि टिभी युट्युब च्यानलको माध्यमबाट र विभिन्न मिडियाहरू मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तहरूलाई कोटि कोटि नमन। कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विवाह पञ्चमी 21 गते पर्न गएको विवाह पञ्चमीको अवसरमा हामी श्रीमद् वाल्मीकि रामायण अन्तर्गत राम कथा श्रवण गरिरहेका छौँ। आज दोस्रो हामी 9 दिनसम्म रामायणका दिव्य दिव्य कथाहरूको श्रवण गर्नेछौँ। आज हामी उपक्रमको सन्दर्भमा रामायणको परिचयात्मक उपक्रमको सन्दर्भमा उपस्थित भइसकेका छौँ। राम भगवानको कृपा प्राप्तिको लागि, राम भगवानको कृपा प्राप्ति गर्नको लागि पक्कै पनि हजुरहरू राम कथा श्रवण गर्नुहुनेछ। आफ्ना साथीभाइ बन्धु बान्धव इष्टमित्रलाई पनि ल है यो रामायण कथा रामको विवाहको दिन, विवाह पञ्चमीको अवसरलाई पारेर यो राम कथा चलिरहेको रहेछ श्रीहरि टिभीमा, हेर्नुहोस् है भनेर तपाईँहरूले सेयर पनि गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथमा अब भने आउनुहोस् हामी आजको यो सत्रलाई आरम्भ गर्न गएका छौँ। अब हामी आजको यो विशेष सत्रलाई शुभारम्भ गर्नेछौँ। केही बेर श्री कृष्ण गोविन्द हरे मुरारे गान पनि हामी गर्छौँ, फेरि हामी अगाडि बढ्छौँ है। त्यसलाई जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। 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 श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। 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 श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। जय गुरु वासुदेव भगवान को, आनंद कंद भगवान को, रामचंद्र भगवान को, सीता मैया को, हनुमान जी महाराज को, आजको आनंद को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शंभो। समादरणीय श्रद्धालु भक्तहरू, रामचन्द्र भगवानका विभिन्न चरित्रहरूको श्रवण गर्ने यो पावन पवित्र घडी, यो पावन पवित्र सन्दर्भमा हामी श्रीहरि टिभी मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र अहिले हामी रामायण कथाको दोस्रो दिनमा छौँ। हिजो हामीले महात्म्य कथाहरू मात्रै श्रवण गरेका थियौँ भने आजका दिनबाट हामी अग्रिम कथाहरूमा प्रवेश गर्दैछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कमेन्ट बक्समा जय श्री राम लेख्न नभुल्नुहोला र सबै सबैले भिडियोलाई सेयर गर्नुहोला।
विवाह पञ्चमी, राम भगवानको विवाहको जन्मोत्सवको सन्दर्भ यही मिति 2081 सालको यो मङ्सिर महिनाको 21 गते विवाह पञ्चमी पर्न गएको छ र विवाह पञ्चमीको सन्दर्भमा यो कार्यक्रम, यो रामायण कथा हामीले श्रवण गरिरहेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि हजुरहरूले कमेन्ट गर्नुहुनेछ र भिडियो सेयर पनि गर्नुहुनेछ। कमेन्टमा जय श्री राम लेख्न पक्कै पनि भुल्नुहुने छैन। आउनुहोस् अब भने कति पनि हामीले ढिलो गर्ने छैनौँ। आजको यो सन्दर्भ, आजको यो प्रसङ्ग र आजको यो विशेष रामायण कथाको अनुष्ठान हामी हिजोदेखि आरम्भ गरेको यो दिव्य सत्सङ्ग, रामायण सत्सङ्गलाई अगाडि बढाउँ। सीतारामचन्द्र भगवान को जय हो, जय जय श्री राधे श्याम। ओम तपः स्वाध्याय निरतं तपस्वी वाग्विदाम्बरं नारदं परिपप्रच्छ वाल्मीकिर्मुनिपुङ्गवम्। रामायणको पहिलो बालकाण्डको प्रथम सर्गमा तपः र स्वाध्यायमा निरत रहेका नारद मुनिलाई स्वयं तपस्यामा लाग्नेवाला श्री वाल्मीकिजीले प्रश्न गर्नुहुन्छ। हेर्नुहोस् कति राम्रो कुरा यहाँ। तपः स्वाध्याय निरतम, श्रवण गराउनेवाला व्यक्ति पनि तपस्या र स्वाध्यायमा निरत हुनुहुन्छ। श्रवण गर्नेवाला व्यक्ति पनि तपस्या र स्वाध्यायमा निरत हुनुहुन्छ। यसरी व्यक्ति आफ्नो कर्ममा निरत भइरहेको अवस्थामा, व्यक्ति आफ्नो कर्ममा नित्य रूपमा अगाडि बढिरहेको अवस्थामा, जस्तो जस्तो व्यक्तिले आफूले जीवनमा कर्म गर्छ त्यस्तै त्यस्तै व्यक्तिले आफ्नो सर्कल पनि त्यस्तै बनाउँछ। आज यहाँ तपः स्वाध्यायमा निरत हुनेवाला, तपः र स्वाध्यायमा निरत हुनेवाला व्यक्तित्व जो हुनुभयो, उहाँले तपस्या र स्वाध्यायमै निरत रहनेवाला, तपस्या र स्वाध्यायमै लाग्नेवाला ती जो ऋषि नारद मुनि हुनुहुन्छ, नारद मुनिसँग आज यहाँ प्रश्न गर्नुहुन्छ। के प्रश्न गर्नुहुन्छ त भने प्रश्न गर्नुभयो, अब गर्दै हुनुहुन्छ, कोन्वस्मिन् साम्प्रतं लोके गुणवान कस्य वीर्यवान धर्मज्ञश्च कृतज्ञश्च सत्यवाक्यो दृढव्रत। ल अब यहाँ के प्रश्न गर्नुहुन्छ त? अत्यन्तै दिव्य प्रश्न यहाँ गर्नुहुन्छ। यो संसारमा गुणवान व्यक्ति को छ? यो संसारमा शक्तिशाली व्यक्ति को छ? यो संसारमा धर्मलाई जानेको व्यक्ति को छ? यो संसारमा कृतज्ञ व्यक्ति को छ? कृतज्ञता भनेको के हो त भने हामीले जीवनमा कर्म गरिरहँदा, हामी जीवनमा अगाडि बढिरहँदा हामीलाई सहयोग गर्ने, हामीलाई साथ दिने, हामीलाई हौसला दिने, हामीलाई प्रेरणा दिने, हामीलाई अगाडि बढ्नुपर्छ भनेर साथ दिनेहरूलाई कहिले पनि भुल्नु हुँदैन। जसले भुल्दैन त्यो कृतज्ञ हो। उसले हामीले भनिन्छ नि त, कुनै पनि कर्म गर्दा कृतज्ञता ज्ञापन गर्ने। र अब चरित्रवान को छ? आफ्नो हित त सबै व्यक्तिले चाहन्छ, अरूको हित चाहनेवाला को छ? सबैको हित चाहनेवाला को छ? विद्वान को छ? समर्थवान को छ? सामर्थ्यवान को छ? समर्थ को छ? अर्को यहाँ गर्नुहुन्छ, एक प्रिय दर्शन, देख्न अत्यन्तै प्रिय लाग्ने, जसलाई देखु देखु जस्तो लाग्ने, देख्दामा मन आनन्दित हुने, त्यस्तो प्रिय दर्शनको हुनुहुन्छ। प्रश्न गर्नु, आत्मवान। वाह, जीवनमा व्यक्ति आत्मवान भन्न सक्दैन। यहाँ आत्मा भनेर मन, मनलाई कसले वशमा गरेको छ, कसको वशमा छ, कसले क्रोधलाई जितेको छ, को छ जसले अरूप्रति कहिल्यै पनि ईर्ष्या गर्दैन, को रिसाउँछ कि भनेर देवताहरू पनि डराउँछ। मैले यो तपाईबाट सुन्न चाहन्छु भनेर वाल्मीकिजीले यहाँ नारदजीसँग प्रश्न गर्नुहुन्छ। प्रभु मलाई यी सबै कुरा बताइदिनुहोस् है भनेर प्रश्न गरिसकेपछि अब यहाँ नारदजीले भन्न लाग्यो, वाल्मीकिजी तपाईँले जो प्रश्न गर्नुभयो त्यो प्रश्न कस्तो प्रश्न भयो भने अलिकति तपाईँले भनेको प्रश्नमा अलि कठिन छ बताउन भन्नुहुन्छ। तपाईँले जो प्रश्न गर्नुभएको छ तपाईँको प्रश्नको अनुरूप व्यक्ति पाउन अत्यन्तै कठिन छ। कस्तो व्यक्ति? चरित्रले पनि युक्त, शक्तिमान, धर्मलाई जानेको, कृतज्ञता, सत्य बोल्नेवाला, आफू बोलेको कुरालाई पुरा गर्नेवाला, आत्मालाई मनलाई वशमा राखेको, क्रोधलाई जितेको यस्तो व्यक्ति पाउन अत्यन्तै गाह्रो छ। त्यही पनि तपाईँले भनेको सबै कुरा भएको एकजना व्यक्तिको म कुरा गर्न को त भने रामचन्द्र। इक्ष्वाकु वंशमा जन्मिएका, इक्ष्वाकु जय बोलो श्री हरि भगवानको, आनन्दकन्द भगवानको, आजको आनन्दको। इक्ष्वाकु वंशमा जन्मिएका रामचन्द्र भगवानको कथा मैले तपाईलाई सुनाउँछु। यो कथा कस्तो छ त भने सबै कर्मलाई पूर्ण गरिदिनेवाला, मनोइच्छा पूर्ण गरिदिनेवाला अत्यन्तै दिव्य कथा छ। ओहो, यस्तो कथा त सुन्नुपर्छ, यस्तो कथा जान्नुपर्छ, यस्तो कथाको विषयमा परिचय हुनुपर्छ। जय बोलो श्री हरि भगवानको। र इक्ष्वाकु वंशमा जन्मिएका रामचन्द्र भगवानको विषयमा म तपाईलाई बताउन गइरहेको छु, किनकि तपाईले सोचे जस्तै, तपाईले भने जस्तै, तपाईले खोजे जस्तै, तपाईले रोजे जस्तै, तपाईले भनेका धेरै गुणहरूले मिल्नेवाला एक प्रतापी राजा भनौँ अथवा युवराज भनौँ अथवा भगवान भनौँ, परमात्मा परमेश्वर प्रभु रामचन्द्र भगवान हुनुहुन्छ। उहाँको विषयमा मैले तपाईलाई बताउँछु। कस्तो हुनुहुन्छ त उहाँ भने बुद्धिमान, बुद्धिले युक्त हुनुहुन्छ, अत्यन्तै बुद्धिमान हुनुहुन्छ। त्यस्तै गरी नीतिमान। अब कोही कोही व्यक्तिहरू बुद्धिमान त होलान् तर नीतिमान नहुन पनि सक्छन्।
त्यसै कारणले नीतिमान नहुन पनि सक्छन् भनिएको कारणले अब हामीले के बुझ्नु पर्यो त भने नीतिमान, बुद्धिमान मात्रै हामी कहिलेकाहीँ बन्छौँ। हामी बुद्धिमान त छौँ तर जानेका पनि छौँ, तर पनि हामी के त भने नीतिमा चल्दैनौँ। र नीतिमा नचलिसकेपछि के हुन्छ त भने हामी बुद्धिमान त भयौँ तर हामी के भएनौँ भने नीतिमान भएनौँ। त्यसैले हामी बुद्धिमान बन्नुपर्छ, हामी नीतिमान बन्नुपर्छ। यो विषयमा यहाँ चर्चा गर्नुहुन्छ। अनि वाग्मी, बोल्न अत्यन्तै कुशल, बोल्नमा अत्यन्तै निपुण यी व्यक्ति हुनुहुन्थ्यो। अनि श्रीमान शत्रु निवर्हण, शत्रुलाई संहार गर्न सक्ने, शत्रुलाई परास्त गर्न सक्ने खालको हुनुहुन्थ्यो उहाँ, यस्तो उहाँ। र विशेष गरेर शरीर पनि उहाँको अत्यन्तै दृढ, अत्यन्तै प्रबल थियो। शरीरको कुरा नगरौँ, उहाँको ज्ञान, धर्मज्ञ सत्यसन्धश्च प्रजानां च हिते रतः यशस्वी ज्ञान सम्पन्न, यशस्वी पनि हुनुहुन्छ, ज्ञानले पनि सम्पन्न हुनुहुन्छ, सबै कुराले परिपूर्ण पनि भएको हुनुहुन्छ। त्यस्तो प्रभु परमात्मा। जीवलोकस्य रक्षिता, जीवलोकको रक्षा गर्नेवाला हुनुहुन्छ। जीवलोकको कसरी कल्याण हुन्छ, जीवहरूको कसरी मुक्ति हुन्छ, जीवहरूले कसरी सद्मार्गमा जान सक्छन्, जीवहरूको कसरी कल्याण हुन्छ भन्ने विषयमा सोच्नेवाला हुनुहुन्छ। धर्मस्य परिरक्षिता, यो धर्मको विनाश भएको सन्दर्भमा यो धर्मको रक्षा कसरी गर्न सकिन्छ, धर्मको प्रचार प्रसार कसरी गर्न सकिन्छ, धर्मबाट पछि गएर यो धर्ममा लागेका व्यक्तिहरूको कसरी रक्षा हुन सक्छ भनेर पनि सोच्नेवाला, त्यो धर्मको विषयमा पनि अगाडि बढ्नेवाला हुनुहुन्छ। वेदलाई जान्नुभएको छ, वेदलाई मात्रै होइन वेदाङ्गलाई पनि जान्नुभएको छ। आज समस्या के छ भने हामीले वेद त अलिअलि पढेका छौँ होला, वेदलाई अलिअलि जानेका छौँ होला, तर वेदाङ्ग षडङ्ग वेद भनिएको छ। छवटा अङ्ग सहितको भएर वेदलाई बल्ल वेद भनिन्छ। यानि कि हामीले वेदाङ्गहरूको पनि अध्ययन गर्नुपर्छ, वेदाङ्गहरू पनि हामीले जान्नुपर्छ, वेदाङ्गहरूको विषयमा पनि हामीलाई परिचय हुनुपर्छ। जस्तो हामीले व्याकरण पढ्छौँ, ज्योतिष पढ्छौँ, निरुक्त अलि कम पढिन्छ, कल्प हुन्छ, छन्द हुन्छ। छवटा दर्शनहरू वेदका षडङ्गहरू छन्। वेदका षडङ्गहरूको महिमा वेदलाई जान्नको लागि छ। कल्प, निरुक्त, ज्योतिष, छन्द, व्याकरण आदि गरिएका यी शास्त्रहरू, यी अङ्गहरू, यी अङ्गहरूले गर्दा के हुन्छ त भने बल्ल हामी वेदमा परिपूरक हुन्छौँ। र हामीले वेद मात्रै पढ्यौँ भने वेदको अर्थ कसरी जान्ने? त्यसैले षडङ्ग वेद हामीले अध्ययन गर्नुपर्छ। धर्मशास्त्रहरू अनेक छन्, दर्शनहरू पनि षड्दर्शन पनि छन्, षड्दर्शनहरूको पनि महिमा छ। र त्योभन्दा पनि वेद र वेदका अङ्गहरूको विषयमा वेदान्त आदिहरू त षड्दर्शनमा भए र वेदका अङ्गहरू व्याकरण, ज्योतिष आदिको पनि हामीलाई ज्ञान हुनु जरुरी छ। त्यसैले यो विषयमा पनि यहाँ चर्चा गर्नुहुन्छ। धनुर्वेदे च निष्ठितः, धनुर्वेदमा अत्यन्तै दिव्य हुनुहुन्थ्यो भगवान। रक्षिता स्वस्य धर्मस्य स्वजनस्य च रक्षिता, है, धर्मको रक्षा गर्नुहुन्छ, स्वजनको यानि कि जसले धर्मको पालना गर्छ उसको। सबै शास्त्रलाई जान्नुभएका, अत्यन्तै स्मृतिवान यानि कि स्मरण गर्ने शक्ति अत्यन्तै धेरै भएका, प्रतिभानवान प्रतिभान भएका, सबै लोकका प्रिय साधु, तर मनमा कहिल्यै पनि दीन भाव नराख्ने खालको, ओहो म दुखी छु, म यस्तो छु, म उस्तो छु, ओहो मलाई पीडा पर्यो भनेर मनमा राखिरहने खालको उहाँ हुनुहुन्थ्यो। त्यसैले अधीनात्मा, विचक्षण, टाढासम्म सोच्न, टाढासम्म देख्न, टाढासम्मको ज्ञान प्राप्ति गर्न सक्नेवाला हुनुहुन्थ्यो। त्यस्तो प्रभु परमात्मा। र आज तिनै प्रभु परमात्माको विषयमा मैले वर्णन गर्दैछु भनेर नारदजीले वाल्मीकिजीलाई सुनाउनुहुन्छ। कस्तो हुनुहुन्थ्यो त भने, समुद्र कस्तो चिज हो त भने जहाँ जल खेतमा गएको जल पनि माटोले नसुसेको जल पनि बग्दै कुलोमा, कुलोबाट ठुलो नहरमा, नहरबाट नदीमा, नदीबाट समुद्रमा जान्छ। कसैको घरको छतमा पानी पर्यो होला, त्यो पनि त्यहीँ जान्छ। रोडमा पानी पर्यो, त्यो पनि त्यहीँ जान्छ। आखिरमा जति पनि स्थानमा पानी परेको छ त्यो सबै कहाँ जान्छ त भन्ने सन्दर्भमा त्यो सबै जान्छ कहाँ? समुद्रमा। त्यस्तै गरी जति पनि सज्जनहरू व्यक्तिहरू हुनुहुन्थ्यो ती सबै राम भगवानलाई भेट्न जानुहुन्थ्यो, किनकि राम भगवान साधु हुनुहुन्थ्यो, सबैलाई समान व्यवहार गर्नेवाला, सबै गुणले उपेत भएका, कौशल्या नाम गरेकी माताका सन्तान, धैर्यमा पर्वत र गम्भीर्यमा समुद्र झैँ भएका यी राम भगवान विष्णु भगवान जस्तै हेर्नको लागि र अनुभव गर्नको लागि चन्द्रमा जस्तै प्रिय। साँच्चै यदि रिसाउनु भयो भने आगो जस्तै रिसाउनु भनिन्छ नि, रिसले आगो भयो। क्षमया पृथ्वी सम, क्षमा दिनको लागि पृथ्वीको समान। पृथ्वीले यो पृथ्वीमा रहेका प्राणीहरूले कति पीडा दिन्छन्, कति दुःख दिन्छन्, कति पाप गर्छन्, सबै कुरा सहेर बस्नुहुन्छ। त्यसैले धनदेन समह त्यागी, त्यागमा कुबेर जस्तै यी कुराहरू यहाँ बताउनु। उनै कौशल्याको गर्भबाट जन्मिएका रामचन्द्र भगवान जो हुनुभयो, उनै रामचन्द्र भगवान जो जेठो छोरो हुनुभयो, दशरथ राजाका पनि प्रिय सन्तान जो रामचन्द्र भगवान हुनुभयो, उनै रामचन्द्र भगवानको अभिषेकको प्रसङ्ग भयो र दशरथ राजाले मेरो बाबु, मेरो छोरो, मेरो जेठो छोरो रामलाई राज्याभिषेक गर्नुपर्छ, युवराज पदमा अभिषिक्त गर्नुपर्छ भनेर त्यो बेलामा तयारी गर्नुभयो। जय बोलो रामचन्द्र भगवानको, आनन्दकन्द भगवानको, आजको आनन्दको। यसरी जब रामचन्द्र भगवानले यसरी रामचन्द्र भगवानको अभिषेक हुन्छ है, अब रामचन्द्र भगवानको अभिषेक गर्नुपर्छ है भनेर त्यहाँ सन्दर्भ भयो। र यहाँ सन्दर्भ भइसकेपछि त्यो बेलामा कैकेयी नाम गरेकी जो भइन् पत्नी, अर्की पत्नी, ती कैकेयी नाम गरेकी पत्नीलाई जो दशरथ राजाले पहिल्यै वरदान दिनुभएको थियो, ती वरदान मध्ये बाँकी रहेका वरदानको स्वरूपमा अहिले विवासनम च रामस्य भरतस्य विषेचनम, रामलाई वनमा पठाउनु र भरतलाई राज्य दिनु भनेर कैकेयी नाम गरेकी माताले त्यहाँ भन्छ। त्यो सत्य वचन यानि कि मैले तिमीले मागेको वरदान दिन्छु भनेर पहिलेदेखि नै वचनबद्ध भइसकेको कारणले ती वचनबद्ध भएका ती पिताजीले जसरी पनि वचनमा बद्ध भएको त वचन दिनै पर्छ भनेको कारणले त्यो वचन दिनको लागि हुन्छ भनेर आफ्नो छोरालाई वनवास दिन तयारी। जब राम भगवान वनवास जाँदै हुनुहुन्थ्यो तब प्रिय भ्राता लक्ष्मणजी पनि दाजु म पनि तपाईसँग वनमा जान्छु, म पनि तपाईसँग सँगसँगै वनमा जान्छु है भनेर लक्ष्मणजी महाराज पनि त्यहाँबाट वनतर्फ प्रस्थान गर्नु। जय गुरु रामचन्द्र भगवानको। अब जब यसरी भगवान श्री राम वनतर्फ प्रस्थान गर्दै हुनुहुन्छ, यो सन्दर्भमा जनक राजाकी छोरी जानकी सीता पनि म पनि तपाईसँग जान्छु मेरो पतिदेव भनेर सँगसँगै जानु। अब त्यहाँ शृङ्गवेर नाम गरेको नगरमा पुगिसकेपछि रथ चलाएर अथवा सँगसँगै आएर जसले यहाँसम्म साथ दिनुभयो ती व्यक्तिलाई पनि रामचन्द्र भगवानले ल तपाईँ अब फर्किनुहोस् भनेर त्यहाँ फर्काइदिनु भयो। वनमा बस्दा बस्दै नदीलाई पार गरेर चित्रकूट नाम गरेको स्थानमा अहिले भगवान श्रीराम पुग्नुभयो। भरद्वाज मुनिको आश्रममा पुगेर आनन्दपूर्वक त्यहाँ बस्न लाग्नुभयो। यतापट्टि राम भगवान चित्रकूटमा गइसकेपछि राजा दशरथ अत्यन्तै चिन्तित हुनुभयो र चिन्तित भएर स्वर्गम जगाम आफ्नो सन्तानको विलाप गर्दै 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 उहाँले आफ्नो प्राणलाई त्याग दिनुभयो। जय बोलो श्री हरि भगवानको, आनन्दकन्द भगवानको। अब जेठो दाजु नभइसकेपछि र पिताजी पनि नभइसकेपछि राजा बन्न योग्य दोस्रो छोरा भरत हुनु। भरतले राज्य गर्न मान्नु भएन, भगवानलाई फर्काउनको लागि जानुहुन्छ। भगवानले म फर्किन्न, मेरो पिताजीको आदेश छ भनिसकेपछि पिताजीको आदेशलाई पालना गर्नको लागि अगाडि बढिरहेका रामचन्द्र भगवानका ती पादुका लिएर भरत फर्किनु र यो राज्य मेरो होइन रामको हो भनेर आफूले चाहिँ नन्दीग्राम नाम गरेको स्थानमा राज्य गर्दै स्वतन्त्र रूपमा अयोध्याको राजा राम नै हुनुहुन्छ भनेर पादुका लगेर त्यहाँ स्थापना गर्नु। समय बित्दै गयो। एकपटक दण्डकारण्यमा प्रवेश भयो भगवान रामचन्द्रको। त्यहाँ विराध नाम गरेको राक्षस र विराध नाम गरेको राक्षससँग भएको युद्ध पश्चात शरभङ्ग, सुतीक्ष्ण र अगस्त्य आदि गरिएका अगस्त्य र अगस्त्यका भ्राताहरू यानि कि दाजुभाइहरूलाई सबैलाई हेर्दै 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 आखिरमा अब यहाँ अगाडि प्रस्थान गर्नुहुन्छ। पछि ऐन्द्र भनेर यहाँ बताउनुभयो, इन्द्रद्वारा प्राप्ति हुनेवाला, इन्द्रद्वारा पाइनेवाला त्यो शस्त्र भगवान रामचन्द्रले ग्रहण गर्नुभयो। बस्दै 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 ऋषिहरू आएर राक्षसहरूको वध गर्नको लागि आज्ञा गर्नुहुन्छ, तब उहाँले राक्षसहरूको वध गर्नुहुन्छ, तपाईहरूले चिन्ता गर्नु पर्दैन। एकपटक शूर्पणखा नाम गरेकी राक्षसी आएर काम मोहित भएकी ती राक्षसी आएकी थिए, भगवानले उद्धार गरेका प्रसङ्गहरू त्यहाँ के के भए, कसरी कसरी नाक काटियो लक्ष्मणजीद्वारा भन्ने प्रसङ्ग अगाडि बढिसकेपछि पछि गएर खर, त्रिशिर र दूषण नाम गरेका राक्षसहरूको वधको प्रसङ्ग रामायणमा आउँछ। भगवान तत्पश्चात बसिरहेको अवस्थामा रावणले मेरा इष्टमित्र बन्धुबान्धवलाई रामले वध गरे भन्ने थाहा पाइसकेपछि मारिचको सहायताले सीता माताको हरण गर्यो र पछि गएर भगवान र राम लक्ष्मणजी फर्किएर आउँदा देख्नु भएन। गृध्र यानि जटायुको स्थानबाट जटायुले सबै कुरा वृत्तान्त बताइसकेपछि जटायुको दाह संस्कार गर्दै अगाडि बढ्नुभयो। पछि गएर यहाँ शबरीसँग भएको भेट, शबरीसँग जानुस् है भन्ने प्रसङ्ग यहाँ आइसकेपछि पछि गएर सुग्रीवसँग भेट, सुग्रीवको इच्छाले बलिको वध र सुग्रीवले प्राप्ति गरेको राज्यको विषयमा वर्णन गर्नुहुन्छ। अब हनुमान बलि जो हुनुभयो, हनुमान जो बलशाली हुनुभयो, उहाँ लङ्का गएर अशोक वनवाटिकामा चिन्तित रहेकी सीताजीलाई देख्नुहुन्छ। पछि गएर त्यहाँ तोडफोड गरिसकेपछि त्यहाँका सैनिकहरूले छोप्छन्, पुच्छरमा आगो लगाइदिन्छन्, लङ्काको दाहन गरेर हनुमानजी फर्किएर आउनुहुन्छ। र हनुमानजी यसरी फर्किएर आइसकेपछि अब फर्किएर आएका जो हनुमानजी हुनुहुन्छ उहाँको विशेष व्याख्या गर्नुहुन्छ। र पछि दोस्रो पटक जब रामचन्द्र शहीद भएर सबैजना जानुहुन्छ तब दोस्रो पटकमा चाहिँ विभीषणको सहयोगबाट रावण वध हुन्छ र विभीषणलाई अभिषिक्त गरेर सबैजना फर्किनुहुन्छ। भरद्वाजको आश्रममा आउनुहुन्छ, नन्दीग्राम आदिमा आउनुहुन्छ र पछि यसरी अत्यन्तै राज्याभिषेक हुन्छ र त्यो राज्यलाई 10 वर्ष सहस्राणी 10 वर्ष शतानि च भनेर हुन्छ। 11,000 वर्षसम्म भगवानले राज्य गरेर यो धामलाई छोडेर परमधाम जानुभयो। यो हो रामचन्द्र भगवानको विषयमा प्रथम सर्ग यानि कि बालकाण्ड अन्तर्गतको प्रथम सर्गमा भएको व्याख्या। जय रामचन्द्र भगवानको, आनन्दकन्द भगवानको, आजको आनन्दको। आउनुहोस् रामचन्द्र भगवानको सानो भजन गरौँ, फेरि हामी अगाडि बढ्नेछौँ। जय राम जय राम जय जय राम, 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 जय राम जय राम जय श्री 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 राम, जय राम जय राम जय जय राम, जय राम जय राम जय श्री राम, जय राम जय राम जय जय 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 राम। जय रामचन्द्र भगवान को जय, आनन्दकन्द भगवान को जय। नारदस्य तु तद्वाक्यं श्रुत्वा वाक्य विशारदः पूजयामास धर्मात्मा सह शिष्यो महा। यसरी नारदजीबाट रामचन्द्र भगवानको छोटकरीमा, अत्यन्तै छोटकरीमा राम भगवानको कथा श्रवण गरिसकेपछि अब कसरी अगाडि बढ्ने त अब मैले के गर्ने त राम भगवानको चरित्र म सुन्न चाहन्छु। यहाँ प्रार्थना गर्नुहुन्छ वाल्मीकिजीले नारद मुनिलाई प्रार्थना। अब के भनेर प्रार्थना गर्नुहुन्छ त भने, हे प्रभु हजुरलाई म भन्न चाहन्छु, म यहाँबाट अब कहाँ जाउँ, के गरौँ, कसो गरौँ भनिसकेपछि तपाईँ अब यो अत्यन्तै दिव्य तमसा नदीको तटमा गएर बस्नु भनिसकेपछि अब अहिले यहाँ के भयो त भने जो ऋषि वाल्मीकिजी हुनुभयो उहाँ गङ्गा नदीको तट यानि कि तमसा नदीको तटमा गएर उहाँ निवास गर्नुहुन्छ। तमसा नदीको तटमा गएर बस्नुभएका ती वाल्मीकि ऋषि आनन्दले बस्नुभएको छ। र त्यहाँ गइसकेपछि ती वाल्मीकि नामका मुनिले हेर्नुहुन्छ, शिष्यहरूलाई भन्नुहुन्छ, अकर्दममिदं तीर्थम भरद्वाज निशामय रमणीयम प्रसन्नाम्बम समनुष्य मनो। कति रमणीय स्थान छ, ओहो कति दिव्य स्थान छ, जहाँ अकर्दमम इदम, कर्दम छैन यानि कि हिलो छैन, यस्तो राम्रो दिव्य र पवित्र स्थानमा आज हामी पाइयो, हामी धन्य छौँ। यो पवित्र र अत्यन्तै दिव्य र अत्यन्तै भव्य यो स्थान, जुन स्थानमा आज यसरी आएर म बस्न पाएँ, दर्शन गर्न पाएँ, मलाई एउटा कलश दिनु, मेरा कपडाहरू यतै राखिदिनु, मैले अब स्नान गर्छु। वाल्मीकिजीले अब स्नान गर्नको लागि म जान्छु भनेर अगाडि बढ्दै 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 विचरण गरिरहेको अवस्थामा त्यहाँ देख्नुहुन्छ कि त्यहाँ क्रौञ्चयोश्चारु निस्वनम, क्रौञ्च नाम गरेका पक्षीहरूको जोडी यानि कि दुईवटा पक्षीहरूलाई त्यहाँ वाल्मीकिजीले देख्नुहुन्छ। त्यो हेरिरहेको अवस्थामा जो शिकार खेल्न आएको शिकारी हुन्छ, त्यो शिकारीले त्यहाँ के गर्दो रहेछ त भने, ओहो शिकारीले त शिकार गर्नु पर्यो। अब त्यहाँ हेर्छ दुईवटा पक्षीहरू छन्, प्रहार गर्नको लागि तयार भएर यसो गरेर प्रहार गर्छ। जब त्यो शिकारीले ती दुईवटा पक्षीहरू मध्ये जो पुमांस पुरुष चाहिने छ त्यो पुरुष चाहिनेलाई वध गर्छु भनेर त्यहाँ बाण प्रहार गर्न उद्युक्त हुन्छ र बाण प्रहार गर्छ पनि, र उसको बाण प्रहारबाट क्रौञ्च त्यो पुरुष जो थियो त्यो पुरुष क्रौञ्च पक्षी मर्छ। जब त्यो मरिसकेपछि ती पत्नी अत्यन्तै विलाप गर्छिन्, अत्यन्तै विलाप गर्छिन् ती पत्नीले। ओहो, रुन्छिन्, कराउँछिन्। त्यो विलाप यहाँ देख्नुहुन्छ ती वाल्मीकि ऋषिले। त्यो निषादले, त्यो वाल्मीकि ऋषिले देख्नुहुन्छ, यो निषादले नमारेको भए यो करुणा देख्नु पर्थेन। आज एउटा पक्षीको बदले अर्को पक्षी रोइरहेको यो अत्यन्तै विलापना मैले देखेको छु। ओहो, यो विलाप। तब उहाँले यहाँ भन्न लाग्नुहुन्छ, त्यो निषाद त्यो व्याधलाई भन्न लाग्नुहुन्छ, मा निषाद प्रतिष्ठां त्वम् अगमः शाश्वती समाः यत्क्रौञ्च मिथुनादेकम् अवधि काममोहितम्। हे निषाद, तिमीलाई कहिले पनि शान्ति प्राप्त हुने छैन, किनकि तिमीले दुईवटा पक्षीहरूमध्ये दो क्रौञ्चको जोडी मध्ये जो एउटा क्रौञ्च पक्षी छ, त्यो पक्षी जो काम मोहित भएको थियो, पत्नीसँग बसेको थियो, त्यो पति जो एउटा क्रौञ्च पक्षी हो त्यसको तिमीले वध गर्यौ, तिमीले जीवनमा कहिल्यै पनि शान्ति प्राप्ति गर्ने छैनौ, तिमीले जीवनमा शान्ति प्राप्ति गर्ने छैनौ निषाद भनेर आज यहाँ वाल्मीकि जीले अत्यन्तै दिव्य पूर्वक यहाँ सुनाउनुहुन्छ र श्राप पनि दिनुहुन्छ। फेरि सोच्नुहुन्छ, ओहो मैले के भने, मैले त यसलाई यस्तो नराम्रोसँग भने, ओहो मैले गल्ती त गरिनँ, मैले के भने यो एउटा पक्षीको क्रन्दनलाई सुनेर, ओहो जे छ ठिकै छ, तर त्यो भनेको कुरा मिथ्या जानु त भएन, तर अब के गर्ने त? तब उहाँले भन्नु, पादबद्धोक्षर समस्तन्त्रीलय समन्वितः शोकार्तस्य प्रवृत्तो मे श्लोको भवतु नान्यथा। अब के त भने, ओहो अब मैले त भनिहालेँ, मैले त्यो श्लोक उच्चारण गरिसकेँ, अब त्यो श्लोक उच्चारण गरिसकेपछि त्यो श्लोक उच्चारण गरेको सन्दर्भ व्यर्थ जानु त भएन, कसैलाई अशान्ति होस् भन्नु पनि त भएन, फेरि के गर्ने भनेर यहाँ अब विचार पुर्याउनुहुन्छ र भन्न लाग्नुभयो। हेर अब के गर्नु पर्यो भने जुन मैले यो वाक्यलाई प्रयोग गरेँ यो चार चरणमा छ, यानि कि 8 8 छन्, त्यसैले यसलाई श्लोक रूप काव्य मान्नु पर्यो। यानि कि मानिषाद प्रतिष्ठां त्वं एक, अगमः शाश्वती समाः, यत्क्रौञ्च मिथुनात् एकं तीन, अवधि काममोहितम चार। यसरी चार विभागमा यहाँ विभक्त गर्नु पर्यो भनेर भनिसकेपछि ओहो हुन्छ भनेर भरद्वाज नाम गरेका जो शिष्य हुनुभयो त्यो शिष्यले हुन्छ भन्नुभयो, यो विषयमा विचार गरौँ भनेर अब उहाँहरू जल कलशमा भर्नुहुन्छ र त्यो जल लिएर प्रस्थान गर्नुहुन्छ आश्रमतर्फ। आश्रमतर्फ त प्रस्थान गर्नुभयो, आसनमा त बस्नुभयो, तर मन त्यही श्लोकमा लाग्यो। मन जति बेला पनि मैले आज त्यो निषादलाई दिएको श्राप जुन श्लोक छ मेरो भनेर बारम्बार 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 मन चाहिँ त्यही श्लोकमा लाग्यो। अब के गरौँ त? चिन्तन गरिरहँदा वाल्मीकि ऋषिको आश्रममा ब्रह्माजीको आगमन हुन्छ। जय बोलो ब्रह्माजी महाराजको। जब ब्रह्माजीको आगमन हुन्छ, ब्रह्माजीलाई वाल्मीकि ऋषिले प्रणाम गर्नुहुन्छ। ब्रह्माजी प्रणाम प्रणाम, ब्रह्माजी प्रणाम। चतुर्मुख ब्रह्माजी हजुरलाई कोटि कोटि प्रणाम छ। सेवा सत्कार सबै गर्नुहुन्छ र सबै गरिसकेपछि अब के गर्ने कसो गर्ने भनेर त्यहाँ विचार नपुगेको कारणले अब मैले के गरौँ भनेर प्रश्न गर्नुहुन्छ वाल्मीकि ऋषिले आज कसलाई त भने प्रश्न गर्नुहुन्छ वाल्मीकि ऋषिले ब्रह्माजीलाई। जब वाल्मीकि ऋषिले ब्रह्माजीलाई प्रश्न गर्नुहुन्छ, प्रश्न गरिसकेपछि अब यहाँ त्यो प्रश्नको उत्तर दिनको लागि अब यहाँ ब्रह्माजी आतुर हुनुहुन्छ। ब्रह्माजीले यहाँ उत्तर पनि दिँदै हुनुहुन्छ। हेर बाबु, श्लोक एवास्त्वयं बद्धो नात्र कार्या विचारणा मच्छन्दा देवते ब्रह्मन् प्रवृत्तेयं सरस्वती। बाबु राजन, तपाईको मुखबाट जो श्लोक निस्कियो हो यो इच्छाको कारणले निस्किएको हो। अब यी चारवटा पादहरूबाट निर्मित भएको एउटा जो श्लोक छ, यो श्लोकलाई आधार बनाएर अब तपाईले के गर्नुहोस् त भने रामस्य चरितम, कृत्स्नम कुरु, रामचरित्रलाई अत्यन्तै विस्तारपूर्वक व्याख्या गर्नुहुन्छ। कसरी कसरी राम भगवानको जन्म भयो, जन्म पश्चातका विभिन्न कुराहरू, राम भगवानले कसरी कसरी युद्ध गर्नुभयो, यी सबै कुराहरू। र यही नै रामायण कथा प्रसिद्ध हुनेछ तपाईँले लेख्नुहोस् भनेर ब्रह्माजी अन्तर्धान हुनुभयो। ब्रह्माजी अन्तर्धान भएको देखेर शिष्यहरू पनि अचम्भित भए, यो के भयो, कसरी भयो, किन भयो भनेर बुझ्न र जान्न सक्ने अवस्था रहेन। त्यो अवस्थामा अब यहाँ भन्न लाग्नुभयो, ओहो, अब मैले त रामायण कथा लेख्छु, त्यसो अब मैले त के लेख्नु पर्यो त भनेर रामायण कथा लेख्नु पर्यो भनेर यसो चिन्तन गर्नुहुन्छ। र चिन्तन गरिसकेपछि अब मैले त रामायणकै रचना गर्छु भन्नुहुन्छ मनमा। मैले चारवटा पदहरू राम भगवानको लागि प्रयोग गरेको छु, अब मैले विशेष प्रकार यो रामायण लेख्छु भनेर आरम्भ गर्नुहुन्छ। जय बोलो श्री हरि भगवानको, आनन्दकन्द भगवानको, आजको आनन्दको। अब यति भइसकेपछि नारदजीबाट अत्यन्तै ज्ञान सुनिसकेका वाल्मीकि ऋषिले अब मैले रामकथा लेख्छु भनेर आरम्भ गर्नुभयो। पूर्वपट्टि फर्काइएका ती कुशको आसनमा बसेर विधिवत आचमन गर्दै हात जोडेर राम भगवानका चरित्रहरूको अनुसन्धान गर्न लाग्नुभयो र उहाँले रामचन्द्र भगवानको त्यो लीलालाई साक्षात्कार गर्ने इच्छा गर्नुभयो, ध्यान गर्नुभयो र त्यो ध्यानमा भगवानका सबै लीलाहरू साक्षात भए। यानि कि भगवानका लीलाहरू उहाँको मस्तिष्कमा, उहाँको आँखामा, उहाँको मनमा छर्लङ्ग भगवानका ती प्रतिभाहरू, भगवानका ती लीलाहरू सबै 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 देख्न पाउनु। जय बोलो श्री हरि भगवानको, रामचन्द्र भगवान। जय बोलो रामचन्द्र भगवानको, आनन्दकन्द भगवानको, आजको आनन्दको। अब उहाँले सबै देख्नुहुन्छ। के देख्नुहुन्छ त भने जन्म रामस्य सुमहत वीर्यम, राम भगवानको जन्म, तत्पश्चात जानकीसँगको विवाह, धनुषको छेदन, तत्पश्चात राम र परशुराम बीच भएको विवाद, तत्पश्चात अभिषेकको लागि तयारी, कैकेयीको दुष्टता, राज्याभिषेकमा विघ्न, राम भगवानको वनवास, दशरथजीको त्यो विलाप, दशरथजीको मृत्यु, तत्पश्चात प्रजाहरूमा भएको विषाद, अनि पछि गएर सुमन्तलाई अयोध्या पठाएको प्रसङ्ग, तत्पश्चातका प्रसङ्गहरूमा श्रीराम भगवान गङ्गाको पारी चित्रकूटमा जाने, भरद्वाजजीसँग बस्ने आदि गरिएर त्यो बीचमा जुन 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 पनि कथाहरू रामायण अन्तर्गत भए, राम भगवानले जुन जुन पनि लीलाहरू चरित्रहरूको व्याख्या, राम भगवान ती लीला ती चरित्रमा जसरी प्रवेश गर्नुभयो, राम भगवानका ती विचित्र चरित्रहरूको सन्दर्भ उहाँको आँखा अगाडि आयो र उहाँले त्यो सबै छर्लङ्ग देख्नुभयो र देखिसकेपछि उहाँले 24,000 श्लोक भयो, चतुर्विंशत सहस्राणि श्लोकानाम् उक्तवान् ऋषिः तथा सर्गशतान् पञ्च षट्काण्डानि तथोत्तरम्। चतुर्विंशत सहस्राणि, चतुर्विंशति सहस्र, 24,000 श्लोक भएको, 6वटा काण्ड भएको र शतान पञ्च 500 सर्ग, 6वटा काण्ड, 24,000 श्लोक भएको दिव्य रामायणको रचना। जय बोलो रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। समादरणीय श्रद्धालु भक्तहरू, रामायण कथाको दिव्य र पावन सन्दर्भ आजको लागि भने यति नै रहनेछ। भोलि बिहानै हामी लाइभ प्रसारणमा फेरि जोडिनेछौँ। सबैजना लाइभमा जोडिएर यो रामायण कथा श्रवण गर्ने अत्यन्तै पावन सन्दर्भलाई नगुमाउनुहोला। आजको लागि भने म नारायण कृष्ण पनि यो कथाबाट बिदा हुन्छु। सबैलाई राम भगवानले सदा आशीर्वाद प्रदान गर्नुहोला। सबैका घरमा सुख शान्ति समृद्धि होस् भन्ने कामनाका साथमा आजको यो लाइभ प्रसारणबाट हामी बिदा हुन्छौँ। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरंग।